जय जय गोर्खा। वन्दे वन्दे वन्दे। जय हिन्द, जय हिन्द। आज यस स्वतन्त्रता दिवस समारोह अनि सर्वसाधारण सभामा आफ्नो उपस्थिति दिएर एउटा ऐतिहासिक घटनालाई जन्म दिनुहुने सम्पूर्ण जनसाधारणलाई मेरो तर्फबाट गोर्खे सलाम। जति पनि सर्वसाधारणहरू यहाँ वरिपरि हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई यो आजको अति महत्त्वपूर्ण कुराहरू विमर्श सुनिदिनको निम्ति यहाँ नजिक आइदिनु हुने म आग्रह गर्न चाहन्छु। म 30 सेकेन्ड पनि पर्खन सक्छु तपाईँहरूलाई। तपाईँहरू कृपया यहाँ वरिपरि आएर यो आजको विमर्श किन नौलो सङ्घर्ष, स्वतन्त्रता दिवस समारोहमा यो नौलो सङ्घर्षको गफ किन हुँदैछ भन्ने विषयमा अवगत गराउन चाहन्छु, जानकारी दिन चाहन्छु अनि मेरो विचार साझा गर्न चाहन्छु। सबैले बसिदिँदा पनि हुन्छ, किनभने पछाडिकोहरूले देख्नुहुन्न। हाम्रो यहाँ मिडिया कर्मीको अलिक कमी हुनु गएको छ, दुई चार मिडिया साथी रहनु, मिडियाका साथी रहनु भएको छ। टाढो टाढोदेखि, मिरिकदेखि, तराईदेखि, तर धेरैजना मिडियाका साथीहरूलाई यो ठाउँको भौगोलिक अवस्थिति टुङ्गो नहुनको कारणले गर्दा उहाँहरू आउन सक्नु भएन। त्यस कारणले गर्दा हामी आफै पनि मिडिया हुनुपर्छ। निकाल्नुहोस् मोबाइल, हुनुहोस् मिडिया। यो जन मिडिया होइन, जन मिडिया हो नि। अब प्रमुख मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ होइन, त्यसबाहेक हामीले आफै पनि आज मिडिया भइदिने एकपल्टको निम्ति सुन्दै खिच्ने पनि काम गर्नुहोला। पर पर हुनुहुने सम्पूर्ण सर्वसाधारणलाई म यहाँ मञ्च अगाडि निम्त्याउन चाहन्छु। सबैभन्दा पहिलो कुरो त के तपाईँहरूलाई लाग्छ यो ऐतिहासिक जमघट हो? के यो ऐतिहासिक जमघट हो? के यो ऐतिहासिक जमघट हो? म कारण भनिदिन्छु किन हो। के हामीले पछिल्लो 20 साल लगभग 2 दशकदेखि चल्दै आएको एउटा राजनीतिक दलको भाडा अनि मासु भातमा थुप्रिने जमातको रेकर्ड तोड्यौँ कि तोडेनौँ? त्यो परम्परालाई चुनौती दियौँ कि दिएनौँ? के हामी इमान्दारिता साथ एक ठाउँमा उभिएर जातीय चेतनाको कुरा गर्न सक्दो रहेछौँ कि नसक्दो रहेछौँ? अब आजदेखि त्यो परम्पराको अन्त्य भयो। आजदेखि एउटा सङ्गठनको गाडी भाडा, एउटा सङ्गठनको मासु भातमा ठुलो जमघट गर्ने परम्पराको अन्त्य भयो। घोषणा गर्न चाहन्छु, खुसीको कुरा हो कि दुःखको कुरा हो? अब आउने दिनहरूमा भोलि पर्सि निकोर्सी पनि भाडा सिस्टम चल्ला नि त। म तमाम मित्रहरूलाई, तमाम हाम्रो समाजको चिन्तकहरूलाई, राजनीतिमा चासो देखाउने महानुभावहरूलाई भन्न चाहन्छु, भोलिदेखिको राजनीतिक सङ्गठनहरूको अथवा कस्तो पनि सङ्गठनहरूको मासु भात अनि गाडी भाडामा आफ्नो अमूल्य उपस्थिति नबेचिदिनु होला। उपस्थिति भनेको यस्तो हुनुपर्छ जुन देख्नु हुँदैछ आज तपाईँलाई। उपस्थिति यसलाई भन्छ। यसमा यो उपस्थितिमा तन पनि छ, मन पनि छ, धन पनि छ। छ कि छैन? अब तपाईँहरू जुन उपस्थिति दिनुहुन्छ अर्काको भाडामा, त्यसमा न तन हुन्छ, न मन हुन्छ, न धन हुन्छ। हो, त्यो तन पनि कता कता हुन्छ, एकछिन सुन्छ, मासु किन्नु जान्छ। आज हामी तनले, मनले, धनले जातीय चेतनाको विचारधाराहरू साझा गर्नुको निम्ति उपस्थित भएका छौँ। बडो गर्व गर्ने कुरो हो। मलाई आज गर्वान्वित महसुस हुँदैछ यो जमात देखेर। हाम्रो जातिमा इमान्दारिताको कमी छैन, हाम्रो जातिमा इमान्दारिताको कमी छैन। बस कुरा यति हो कि इमान्दारितालाई जगाउनुको निम्ति एउटा सानो विचारको चाहिँ खाँचो पर्छ हो। ल, हामी इमान्दार रहेछौँ। अझै इमान्दारहरू घरमा होलान्, गाउँमा होलान्, फुटबल खेल्दै होलान्, हेर्दै होलान्, उहाँहरूलाई बोलाउनु पर्छ अब अर्को पालि चाहिँ पक्का, होइन त? यो नौलो सङ्घर्ष, यो नौलो सङ्घर्षको विषयमा दुई शब्द भन्न अगाडि सम्पूर्ण भारतवासीलाई हाम्रो 80वां स्वतन्त्रता दिवसको हार्दिक शुभकामना टक्राउन चाहे मेरो तर्फबाट अनि गोर्खाहरूको तर्फबाट सम्पूर्ण देशवासीलाई। यो नौलो सङ्घर्षको कुरा गर्दा मैले सोचे, हामीले सोच्यौँ के को चाहिँ कमी छ हौ, भोट पनि हालेकै हो, समर्थन पनि दिएकै हो, भिड पनि थुपारेकै हो, हाम्रो गाडी त जहाँ थियो 86मा ती छ, अहिले पनि कहाँ छ, ती छ, बढ्दैन त। ड्राइभर भएन कि, पेट्रोल पुगेन कि, इन्जिन बिग्रियो कि के भयो भनेर खोज गरेको त हामीले गियर फेर्नु नै बिर्सेछौँ। अब यो गियर चेन्ज गरेको हामीले, पहिला हामीले केही दूरीसम्म कुद्यो, त्यसपछि गियर चेन्ज गर्नुपर्ने थियो, बिर्स्यौँ, गाडी छ्याप्पै। फेरि बल्ल बुद्धि आयो, फेरि अलिकति कुदाउँ, त्यहाँ फेरि अर्को गियर चेन्ज गर्नु पर्थ्यो, फेरि त्यहाँ पनि गाडी छ्याप्पै। अब चाहिँ एउटै गियर हाल्नुपर्छ, ठुलो गियर, सिङ्गल गियरको गाडी हुन्छ नि आजकल मोडर्न भेहिकलहरू, सिङ्गल गियरको गाडी, त्यो गियरको नाम चाहिँ गोर्खाल्यान्ड हो। त्यो गियरमा कुदाउनुपर्छ अब हामीले। यो जातीय सङ्घर्षलाई गोर्खाल्यान्ड भन्ने गियर लगाएर कुदाएको कुदाएकै गर्नुपर्छ। अनि स्टेरिङ चाहिँ ठिक मान्छेलाई दिनुपर्छ है, फेरि हाल्देला कतातिर भिरतिर अप्ठ्यारो हुन्छ होइन। अब नौलो सङ्घर्षको विषयमा भन्न पर्दा मैले लाइभ सेसनमा पनि धेरै अवगत गराइसकेको छु तपाईँहरूलाई, सचेत भएर सुन्नु होला, किनभने तपाईँले अरूलाई सुनाउनु छ यो कुरा, गाउँघरमा सुनाउनु छ यो रणनीतिको विषय। हामी बौद्धिक बन्ने नाटक गर्छौँ, ड्रामा गर्छौँ, तर वास्तवमा हामीले सडकमा उत्रेपछि बौद्धिकता देखाउँदैनौँ। हामी साहसी हुने नाटक गर्छौँ, तर हामीले जब साहसको खाँचो पर्छ त्यति बेला साहस देखाउँदैनौँ। नत्र भने म जस्तो कचकुडे मान्छे जन्मिन्थेन होला, सबैले साहस देखाइदिएको भए त। म त जन्मिँदै जन्मिन्थिनँ। एक्लै पनि कहिले घोषणा गर्नुहुन्छ? हुन्थेन नि घोषणा गर्नु, मिल्नु पर्थ्यो नि त। कचकुडे किन निस्क्यो यो बिचमा? सबै मिलेर गर्नु नसक्दा चाहिँ हामी जस्तो कचकुडे जन्मिँदो रहेछ। अब त्यो कचकुडेहरूमा तपाईँहरू पनि गनिनु थाल्नुहुन्छ आजदेखि, तपाईँहरू पनि कचकुडे। अब सबै कचकुडेहरूलाई एक ठाउँ पार्नुपर्छ, अनि जो कचकुडे छैन उसलाई पनि कचकुडे बनाइ छोड्नुपर्छ। कचकुडे भनेको चाहिँ एक्लै गर्छु भन्ने मान्छे नि, सबैले मै गर्छु गोर्खाल्यान्ड, मै ल्याउँछु अलग राज्य भनेर सोचेपछि चाहियो नेता? चाहिन्छ त यहाँनिर अगुवा? हामी सबै अगुवा, तर होइन हामी बाटो अगुवा, होइन हामी भगुवा, हामी चाहिँ सबै अगुवा है। हामी चाहिँ अगुवा हुनुपर्छ। अब यो नौलो सङ्घर्षमा तीनवटा तत्त्वहरूलाई मैले ठाउँ दिएको छु। एउटा अध्ययन, एउटा अनुशासन, अर्को अनुभव। यो तीनवटा तत्त्वहरू अति आवश्यक छ। किन आवश्यक छ? अध्ययन, अनुशासन अनि अनुभवको म बिस्तारै भन्छु तपाईँहरूलाई। कस्तो चिसो हावा पनि आयो, अहिलेसम्म गर्मी भएको थियो, अब त राम्रोसँगले सुन्नुहुन्छ होला नि होइन? कस्तो राम्रो मौसमले साथ दियो। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ, तपाईँ हाम्रो अवधारणा, जातीय अवधारणा नै गलत छ। जातीय अवधारणा कसरी गलत छ? एउटा महान कविले भनेर गए, गलत भनेको सही भने म अहिले भन्छु, हामी वीर छौँ तर बुद्धु छौँ, बुद्धु भएर नै वीर छौँ। होइन त? मान्नुहुन्छ? मान्नु हुँदैन यो कुरो, अब पुरानो भयो, अब नयाँ सोच्नुपर्छ हामीले। यो त 30-40 साल अगाडि भनेको कुरो होइन त? त्यो भन्ने मान्छेले, कविले न त यो सनसेट देखेको थियो, न तपाईँको हातमा भएको मोबाइल देखेको थियो, न जेन्जी भन्ने पुस्ताको ज्ञान थियो, उहाँलाई केही पनि थाहा थिएन। होइन? एउटा मोटर कार चाहिँ दुई चक्के हुँदै तीन चक्के, चार चक्के, के के चक्के भइसकिसक्यो। हामी चाहिँ वीर छौँ तर बुद्धु छौँ, बुद्धु भएर नै वीर छौँ भन्ने कुरो मानिरहनु जिन्दगीभर होइन। अब पार्थक्य हेर्नुहोस्, हामी बुद्धु छैनौँ यदि वीर छौँ भने। यदि बुद्धु छौँ भने हामी वीर छैनौँ। किनभने यो चाहिँ यस्तो भयो कि हामी खिर हौँ तर तितो छौँ, तितो भएर नै खिर हौँ भने यस्तो भयो। तितो पनि खिर हुन्छ? हुँदैन। वीर कहिले पनि बुद्धु हुन सक्दैन। वीर कहिले बुद्धु हुन सक्दैन। वीर भनेको चाहिँ बुद्धि, ज्ञान अनि साहसको मिश्रण हो। त्यो बुद्धि, साहस, ज्ञान भएको मान्छेलाई चाहिँ वीर भनिन्छ। कसरी? महाभारतमा दुर्योधन र युधिष्ठिरमा जुन फरक थियो त्यही फरक छ वीर अनि बुद्धुमा। दुर्योधनको के थियो? हिम्मत थियो, साहस थियो उसँग, तर बुद्धि थिएन। बुद्धि भएको भए उसले युद्ध अगाडि, कुरुक्षेत्रको युद्ध अगाडि रोज्नु जाँदा राजसेना नरोजेर एउटै व्यक्ति कृष्ण रोज्थ्यो। कृष्ण भनेको चाहिँ के थियो? ज्ञान थियो, होइन? कृष्ण भनेको युद्ध जित्ने एउटा मूल मन्त्र थियो। उसले सेना रोज्यो, कृष्ण रोज्नु सकेन। युधिष्ठिर गएर त्यहीँ कृष्ण रोज्यो, उसले सेनालाई अनदेखा गर्यो, भिडलाई। एउटै व्यक्ति ज्ञानी हुनुपर्छ, युद्ध जित्छु। हामी हिजोसम्म ठिकै हो, बुद्ध थियौँ, हामीले भिड मात्र रोज्यौँ, कृष्णलाई चाहिँ लात्तै लाताल दिएर खेदेको खेदेकै। हाम्रो जातिमा पनि कृष्णहरू जन्मेका थिए, ज्ञानी कुटिल व्यक्तिहरू थिए, थिएनन्? रामकृष्ण शर्मा कमी थियो? रामकृष्ण शर्मा भन्ने एकजना कानुनविद के हाम्रो समाजले नजन्माएको हो? होइन त? कलकत्ताको उच्च न्यायालयमा न्यायाधीश हुने मान्छे के कृष्ण होइन त? तर हामीले कृष्ण रोजेनौँ, भिड नै खोजिबस्यौँ, युद्ध जित्छौँ भनेर। त्यसै कारणले कृष्णको कमीले हामी हार्यौँ। त्यस्ता कृष्णहरूलाई त हामीले कति हरायौँ हरायौँ, हामीले पेल्यौँ पेल्यौँ, ठेल्यौँ ठेल्यौँ, खेद्यौँ खेद्यौँ। त्यसै कारणले हामी दुर्योधन भयौँ। वर्षको कुरुक्षेत्रमा हाम्रो हार भएको कारणै हो, ज्ञानलाई कहिले रोजेनौँ हामीले, अध्ययनलाई कहिले रोजेनौँ। हामी दुर्योधन भयौँ, युधिष्ठिर हुन सकेनौँ। अब हामी युधिष्ठिर हुनुपर्छ। त्यसै कारणले अनुभव, अध्ययन अनि अनुशासन, युधिष्ठिरमा यो तिनैवटा गुण थियो। त्यसै कारणले उसले कुरुक्षेत्रको मैदानमा विजय हासिल गरेको थियो। हामी युधिष्ठिर हुनु कि दुर्योधन हुनु? हामी युधिष्ठिर हुने कि दुर्योधन हुने? युधिष्ठिरै हुनुपर्छ, न फेरि हार्छ, फेरि हार्नु, हामी हार्नु त पटक्कै हुँदैन। हेर्नुहोस्, कुनै पनि मूल्यमा अब हार्नु हुँदैन। हामीमा अध्ययन थिएन। अध्ययन नहुँदा के भयो? 2017मा 3 महिना स्ट्राइक गर्यो भने गोर्खाल्यान्ड हुन्छ अरे भन्छ, 6 महिना स्ट्राइक कन्टिन्यू गर्यो भने राष्ट्रपति शासन लागू हुन्छ भन्छ। यसो हेर्छु संविधानमा, अहिले पढ्छु, केही पनि छैन त्यस्तो। कसले झुक्का थाहा छैन, कुन चाहिँ दुशासन हो त्यो झुट बोल्ने थाहा छैन, हामी बिचकै दुशासन हो कि शकुनी थियो थाहा छैन। बिचरा हामी लाटा जनता लागि परेको परेकै परेको परेकै। हामीले त्यो 3 महिनाको बन्दमा जङ्गलको ताला पनि सक्यौँ, टोटोला पनि सक्यौँ, च्याउ धरिसक्यौँ। आउँदैन त राष्ट्रपति शासन त। राष्ट्रपति शासन आउनु त होइन, यहाँबाट मान्छेहरू हरायो, विस्थापित भए हाम्रा दाजुभाइहरू। आयो राष्ट्रपति शासन? आएन। किन आएन? हामीले ज्ञानको अनुसरण गरेनौँ, अध्ययन गरेनौँ, हामीलाई धोका भयो, ज्ञानको कमीमा धोका भयो। त्यो गल्ती अब दोहोऱ्याउनु हुँदैन। प्रत्येक युवालाई, सचेत जमातलाई, वरिष्ठ नागरिकलाई थाहा हुनुपर्छ के गर्दा के हुन्छ भोलि भनेर, कुन रणनीति लिएर एक कदम अगाडि बढ्दा के हुन्छ भन्ने कुरो थाहा हुनुपर्छ। लोकतान्त्रिक प्रणालीमा आन्दोलन गर्दा के हुन्छ हुँदैन भन्ने कुरो थाहा हुनुपर्छ तपाईँ हामीलाई। त्यो थाहा नहुँदैन हामी हार्छौँ, पटक पटक हार्छौँ। यस पटक हामी हार्न हुँदैन। अनि अर्को कुरो पनि भन्छु म हाम्रो युवा जमातलाई, हेर्नुहोस्, युवा जमात हो, तपाईँहरूलाई अहिले मान्छेले मोटिभेट गर्दैछ। मोटिभेसन भन्छ नि, मोटिभेसनले चाहिँ तपाईँलाई 100 मिटर रेस जिताउँछ। कुद्यो मेरो भाइ कुद्यो भन्दा स्पिड 100 मिटर कुदेर जित्नु सक्नुहुन्छ। तर गोर्खाल्यान्डको सङ्घर्ष म्याराथन हो, 100 मिटर रेस होइन। त्यो म्याराथन जित्नुको लागि चाहिँ डिसिप्लिन चाहिन्छ, अनुशासन चाहिन्छ, दम राखेर कुद्नुपर्छ। त्यो अहिले मोटिभेसन जुन चाहिँ हुँदैछ तपाईँहरूलाई जेन्जीको नाममा, यो नाममा, त्यो नाममा, त्यो चाहिँ एकछिन कुद्नुको लागि हो। कुद्यो मेरो भाइ भन्दा टुइँ कुद्छ, 100 मिटर कुदेर ऊ त पुग्नु लड्छ। बिस्तारो कुद्नुहोस् न, के हतार छ, के हतार छ, बिस्तारो कुदौँ न, पढौँ, अध्ययन गरौँ। तर अहिले बिना अध्ययन कति युवाहरूलाई देख्छु म बोलेको जसोको, त्यसले हुनु थियो भने तपाईभन्दा 1000 गुणा ज्यादा जोसिलो युवाहरू 86मा थिए। बिचराहरूको के भयो? त्यो अनुभव, अघि मैले भने नि एउटा तत्त्व, त्यो अनुभवबाट हामीले सिक्ने कि नसिक्ने? अनुशासनले हामीलाई टाढोसम्म कुद्न सिकाउँछ, सङ्घर्ष गर्न सिकाउँछ। त्यो अनुशासनको अनुसरण गर्ने कि नगर्ने? अध्ययनले हामीलाई त्यो 3 महिना स्ट्राइक हुँदा यस्तो हुन्छ भनेर ढाँट्नु दिँदैन कुनै पनि व्यक्तिलाई, सगुनीहरूलाई, होइन? यो तिनैवटा तत्त्व अति आवश्यक छ आउने दिनहरूको सङ्घर्षमा, यो नौलो सङ्घर्षमा। हाम्रो सङ्घर्ष किन असफल हुन्छ? हामी कहिले एक हुन सक्दैनौँ, होइन? यो त सर्वविदितै हो। यो पहाडेहरू, तराई डुवर्सकोहरू कहिले एक हुँदैन, यो मुद्दामै एक हुँदैन। किनभने हामीले एक हुने पहल चाहिँ कहिले गर्यौँ? एक हुने पहल चाहिँ कहिले गर्यौँ? नेता नेतालाई सभामा बोलाउँदा एक हुँदैन जनता। पहिला जनता एक हुनुपर्छ, हाम्रो मन मिल्नु पर्यो नि। त्यसको निम्ति यो नौलो सङ्घर्षले वकालत गर्छ एउटा कुराको। पछिल्लो समयको तितो अनुभवहरू, राजनीतिक परम्पराले हामीलाई दुश्मनी दिएको छ। हो, 86मा दुश्मनी, 2007मा दुश्मनी, 17मा दुश्मनी, दुश्मनी दुश्मनी छ। हेर्नुहोस् न, सोसियल मिडिया कोट्याएर बाजेकै मात्रै हुन्छ। म पनि अलिअलि आलोचना गरेर बाजेकै हो, तर मैले अब गियर चेन्ज गरेँ। अब बाज्दिनँ, अब कसैको बतखुवाई गर्दिनँ, आलोचना गर्दिनँ, किनभने त्यो गरेर म पनि दुई कदम हिँड्नु सकिनँ। मैले अनुभव गरेँ, यही त रहेछ त हाम्रो असफलताको, हामीलाई एकता हुनु नदिने सबैभन्दा ठुलो तत्त्व। अब हामीले एकअर्कालाई क्षमा गर्न सिक्नुपर्छ। कसैले गल्ती गर्यो होला हिजो, हिजोको गल्ती कोट्याएर हामी भोलिको लडाइँ लड्न सक्दैनौँ। अनुभव छँदैछ एक ठाउँमा, त्यो अनुभवबाट सिक्ने हो, तर त्यो कसैलाई गाली गरेर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। यो चाहिँ सर्वविदित भइसक्यो, तपाईँ हामीलाई थाहा भइसक्यो। 86मा गाली गलौज भएन, 2007मा गाली गलौज भएन, 17मा भएन, 17मा सबभन्दा डेन्जर गाली गलौज भएको हो। पचाउनेले पनि पचाइदियो, गर्नेले पनि गरेकै हो। उपलब्धि चाहिँ के भयो? जातीय दुश्मनी, आन्तरिक द्वन्द्व, आन्तरिक प्रतिस्पर्धा, आन्तरिक द्वेष, ईर्ष्या, दुश्मनी, त्यसले हामी कहाँ पुग्छौँ? कहीँ पनि पुग्दैनौँ। अब मैले जस्तै तपाईँहरूले पनि भन्न सक्नुपर्छ, ए गोर्खा दाजुभाइ दिदीबहिनी हो, तपाईँहरूसँग हामीलाई कुनै द्वेष छैन, आरिस छैन, ईर्ष्या छैन, रिस छैन, दुश्मनी छैन। आउनुहोस्, अब एक भएर जातीय सङ्घर्ष, यो जातीय नौलो सङ्घर्षमा लागि परौँ भन्नु सक्नुहुन्छ तपाईँहरूले? सक्नुहुन्छ तपाईँहरूले? यो कुरो तपाईँले यहाँ भनेको जस्तो गाउँमा गएर भन्न सक्नुपर्छ। छिमेकीमा होला नि त नमन पर्ने नेताको फलोवर। सक्नुहुन्छ भन्न? फकाउन सक्नुहुन्छ? फकाउनै पर्छ। अब कसो गरेर हुन्छ, फकाउनै पर्छ, बुझाउनै पर्छ। अब भयो, कति लडाइँ खेल्ने, कति बाज्ने, अब भयो। तिम्रो राजनीतिक दल तिम्रो ठाउँमा होला, तर यो सङ्घर्ष अलग कुरा हो। लोकतन्त्रमा राजनीति भनेको त सत्तामा पुग्नको निम्ति होइन, जनसेवाको निम्ति गरिन्छ। तर त्यो राजनीति एक ठाउँमा छ, हामी त उन्मुक्त नै छैनौँ। हामीले बिस्तारै बिस्तारै पाएको स्वायत्तता पनि गुमाउँदैछौँ, जाँदैछ, हातबाट फुत्किँदैछ, हेर्दा हेर्दै हाम्रो स्वायत्तता जाँदैछ, जाँदैछ स्वायत्तता। यो बचाउने चाहिँ तपाईँ हामी सबैको जिम्मेवारी हो। यहाँबाट तमाम राजनीतिक नेताहरूलाई नाम नलिकन, नाम नलिकन तमाम वरिष्ठ राजनीतिक नेताहरूलाई, माननीय नेताहरूलाई, सम्माननीय दाजुहरूलाई, दिदीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि अब यो सङ्घर्षमा सहयोग पुर्याउनु पर्छ। तपाईँहरूले पनि सहयोग पुर्याउनु पर्छ। अनि तपाईँहरूको सहयोग तीन प्रकारको हुन्छ: बौद्धिक सहयोग, बौद्धिक सहभागिता, आर्थिक सहभागिता अनि शारीरिक सहभागिता। यो जरुरी छ। यो नौलो सङ्घर्षले एउटा ठुलो कुरो वकालत गर्छ। त्यो के हो? त्यो चाहिँ हो जातीय एकता, अखण्डता चाहिँ वकालत गर्छ। तपाईँ हामी एक भयौँ भने कुनै शक्तिले रोक्न सक्दैन अलग राज्य गोर्खाल्यान्ड हुनदेखि। तर तपाईँ हामी एक नभएरै नभएको हो यो। म राज्य सरकारलाई पनि दोषाउँदिनँ, केन्द्र सरकारलाई पनि दोषाउँदिनँ। सबभन्दा पहिला चाहिँ आफूलाई यसो ऐनामा हेर्छु, के मिस्टेक भइगयो हौ प्रभु, के गरी पठाएँ मैले भनेर सोध्छु। अनि ऐनाले मलाई जवाब दिन्छ आजभोलि, तैँले कहिले एउटा आवाजमा मागिस् त गोर्खाल्यान्ड भन्छ, म भन्छु अह, अन्त पाउँछस् गोर्खाल्यान्ड भन्छ, पाउँदिनँ भन्छु। त्यही अन्तर्चेतना, त्यही अन्तर्चिन्तनले मलाई आज तपाईँहरू समक्ष उभ्याएको छ। त्यही अन्तर्चेतनाले मलाई आज यो कार्यक्रम डाक्नमा मजबुर बनाएको छ। अनि तपाईँहरूले बुझ्नुभयो यो कार्यक्रमको सन्दर्भ, यो कार्यक्रमको अर्थ भनेदेखि तपाईँहरूले पनि त्यही प्रश्नले पुरा पिराएको रहेछ। त्यस कारणले गर्दा आजदेखि जाउँ, यो अभियान सुरु गरौँ। हरेक व्यक्तिलाई छर छिमेकीदेखिको लिएर नेता भेट्नु बित्तिकै सुरु गरिहाल्ने, अब जातीय एकता जरुरी छ भनेर। अब नौलो सङ्घर्ष, अब चाहिँ नौलो सङ्घर्ष सुरु भयो भनेर तपाईँले अवगत गराउनु जरुरी छ, नत्र भने अरू बाटो नै छैन। आज मैले हेर्नुहोस्, यो नौलो सङ्घर्षको जुन चाहिँ घोषणा छ, यो एउटा व्यक्तिले गरेको घोषणा होइन। म तपाईँहरूलाई पनि भन्ने मौका दिन्छु। सबै बोल्दाखेरि त 3 महिना लाग्छ होला, तर त्यो बोल्ने माध्यम दिन्छु तपाईँहरूलाई, एउटा लोकतान्त्रिक माध्यम। म हाम्रो भोलिन्टियर भाइहरू, आजको कार्यक्रमको भोलिन्टियर भाइहरूलाई म आग्रह गर्न चाहन्छु, यो एउटा ब्यालेट बक्स छ। यो ब्यालेट बक्स यतापट्टि जुन चाहिँ मतपत्र छ, यो मतपत्रमा लेखिएको छ, तपाईँले पेन ल्याउनु भएको छ भने यसमा मत दिनुपर्छ। आजले के लेखेको छ भने, के बौद्धिक आन्दोलन गर्ने गोर्खाल्यान्डको पक्षमा? म एक्लै त भन्न सक्दिनँ, एउटाले घोषणा गरेर हुन्छ आन्दोलन, जनमत हुनु परेन, रेफरेन्डम हुनु परेन। यो बौद्धिक आन्दोलनको पक्षमा तपाईँले यदि मत खसाल्नुहुन्छ भने हामी आजको अन्तिममा प्रेस भेला डाकेर चाहिँ त्यो बौद्धिक आन्दोलनको शङ्ख घोष गर्नेछौँ अनि त्यसको अघिल्लो कार्यक्रम पनि घोषणा गर्नेछौँ। यो मतपत्र मित्रहरूलाई यतादेखिको लिएर उता बाँडिदिने म आग्रह गर्न चाहन्छु। धेरै जति लाउनु भएको छ भोलिन्टियरको, जति मित्रहरूले यो आइडी कार्ड लाउनु भएको छ, यो मतपत्र सबैलाई एक एकवटा दिने म आग्रह गर्न चाहन्छु। यो मतपत्रमा खालि एउटै मात्र कुरा सोधिएको छ, के तपाईँहरू एउटा बौद्धिक इन्टेलेक्चुअल मुभमेन्टको पक्षमा हुनुहुन्छ भनेर लेखिएको छ। तपाईँले टिक गर्नुपर्छ, गर्ने नगर्ने ठाउँमा, गर्ने हो भने गर्ने ठाउँमा, नगर्ने हो भने नगर्ने ठाउँमा। अनि यो मत अन्तिममा गन्छौँ हामी, गनेपछि घोषणा गर्छौँ सर्वसाधारण चाहिँ बौद्धिक आन्दोलनको अनि बौद्धिक इन्टेलेक्चुअल मुभमेन्टको अनि नौलो सङ्घर्षको पक्षमा रहेछ भनेर। यो विक्रम आदिको उपज होइन यो बौद्धिक अनि यो नौलो सङ्घर्ष। यो बौद्धिक सङ्घर्ष विक्रम आदिको उपज होइन, यो सर्वसाधारणको उपज हो, निर्णयको उपज हो भन्ने चाहिँ सन्देश जानुपर्छ दिल्लीमा। दिल्लीमा यो सन्देश जानुपर्छ। हेर्नुहोस्, एउटा गोर्खाल्यान्डको कथा छ। हामीलाई के भयो बीच बीचमा हराएको हराएकै, गएको गएकै, हारेको हारेकै, के भयो बीचमा? म कथा भन्छु तपाईँहरूलाई। त्यो कथाको चाहिँ शीर्षक हो गोठ गोर्खाल्यान्ड, रिम्बिक स्विजरल्यान्ड। हाम्रो गोर्खाल्यान्डको यो आत्मकथा हो। राम्ररी सुनेर गएर घरमा पनि सुनाइदिनु होला। 2012 बिचको कुरा हो। फरवरी महिनाको ठन्डामा मैले एउटा शिक्षकको नाताले नियुक्ति पाएको थिएँ रिम्बिकको नोट्रडेम एकाडेमी भन्ने स्कुलमा। कन्भेन्ट स्कुल, एसएनडीले चलाउने, सिस्टर्स अफ नोट्रडेमले चलाउने स्कुलमा मैले नियुक्ति पाएँ सिस्टर विद्याको के भन्छ प्रधान अध्यापिकामा। म गएँ, रिम्बिक पुगेँ, कहिले गएको थिइनँ, सायद बजारको दिन थिएन होला। रिम्बिक पुगेँ, रिम्बिक पुगेर गाडी झरे, जिउ पनि पुरा दुख्यो, 4 घन्टा लाग्दो रहेछ, बाटो पनि अलिक भत्किएको। रिम्बिक पुग्न साथ उत्रेको त बजारैभरि मान्छे भन्दा धेर कालो कालो कुकुरहरू मात्रै देखे। बुक्सुङ बुक्सुङ परेको एकदम मोटो मोटो कुकुर, कोही चाहिँ फेरि सुकिसकेको कुकुर। अनि त्यो देख्दा मलाई एउटा कथा याद आयो। त्यो कुकुर कहाँबाट आएको भनेर सोद्धा ऊ गोठबाट आएको भनेर मेरो विद्यार्थीहरूले भने। ऊ गोठबाट आएको नि सर, कसले ल्याएको? टुरिस्टहरूलाई पछ्याउँदै आएको बिस्किटको लोभले भन्यो। अनि मेरो मनमा एउटा कथा आयो, त्यो कथा भन्छु म तपाईँहरूलाई। यो गोर्खाल्यान्डको आत्मकथा हो, सुनेरै जानुपर्छ तपाईँहरूले। एक दिन एउटा काले कुकुर, काले नाम भएको कुकुर गोठमा आफ्नो मालिकको प्यारो भएर आफ्नै घाँस खाने, आफ्नै बासमा बस्ने, आफ्नै कपासमा सुत्ने काले कुकुर बिचरा खोलेमै खुसी थियो, किनभने उसको घाँस बाँस कपास आफ्नो थियो गोठमा, माथि सन्दकपुरमा गोठमा। तर एक दिन अचानक ऊ तलबाट एउटा पर्यटक आउँछ। पर्यटकसँग निकै बिस्किटहरू हुन्छ, चिकन विङ्सहरू बोकेर आएको हुन्छ, सेकुवा हुन्छ उसको गोजीमा। काले कुकुरलाई लोभ देखाउँछ, किनभने त्यो टुरिस्टलाई बाटो थाहा थिएन, पर्यटकलाई, उसलाई रिम्बिक पुग्नु थियो, बिचमा साथीको खाँचो थियो जङ्गलमा। कालेलाई आँखा गर्छ, यो कुकुरलाई चाहिँ, यो कालेलाई चाहिँ म तल रिम्बिकसम्म साथी लान्छु भनेर उसले षड्यन्त्र गर्नु थाल्छ। षड्यन्त्र गर्छ अनि तल यसरी बिस्किट फ्याँक्छ काले कुकुरको अगाडि। बिचरा खोले खाने काले कुकुर बिस्किट पाउँदा त हुरुक्कै, लु यो के चाहिँ दियो यो मान्छेले, चिकन विङ्स फ्याँक्छ, फेरि कालेले खान्छ हुरुक्कै। त्यो चिकन विङ्स र त्यो बिस्किटको लोभमा काले कुकुरले खोले बिर्सिन्छ आफ्नो घाँस, उसले कपास बिर्सिन्छ, उसले सबै कुरो बिर्सिन्छ। ओके, ल ल हुन्छ। अनि काले कुकुर बिचरा त्यो पर्यटक तल कलकत्ताबाट आएको पर्यटकको पछि पछि कुद्छ, त्यो चिकन विङ्सको आशमा, बिस्किटको आशमा खाँदै खाँदै रिम्बिक बजार आइपुग्छ। एक रात छोडिराखिदिन्छ त्यो पर्यटकले काले कुकुरलाई, बिचरा बिजोक। कालेले वरपर हेर्छ, आफै जस्तो कालेहरू मात्रै छ, लडाइँ पर्दैछ, लुछालुच हुँदैछ। रिम्बिकको सडकमा फ्याँकेको जुठो हड्डीहरू, टुक्रा टुक्री बिस्किटहरूको निम्ति ऊ जस्तै धेरै कालीहरू लडाइँ गर्दै, झगडा गर्दै, लुछालुच टोकाटोक गर्दै गरेको देख्छ। कालेले सोच्छ, यिनीहरूलाई पनि चिकन विङ्सले बिगारेछ, यिनीहरूलाई पनि पार्लेजी बिस्कुटले बिगारेछ, गोर्खा के अरे गोठ छोडेर आए यिनीहरू पनि चिकन विङ्सको आशमा, पार्लेजी बिस्कुटको आशमा। अहिले यो यस्तो ठाउँमा आयो, सहर त सहर, राम्रो सहर, तर उसको त्यहाँ घाँस पाक्दैन त्यो कालेको। रिम्बिक बजारमा उसको घाँस पनि छैन, बाँस पनि छैन, कपास पनि छैन। उसले देख्छ आफै जस्तो कालेहरू सुकेर किटिक किटिक भएको खानु नपाएर। त्यो उसले लोभ नगरेको भए चिकन विङ्स के हुन्थ्यो, लोभ नगरेको भए त्यो पार्लेजी गोठ गोर्खाल्यान्डमा हुन्थ्यो। उसले स्विजरल्यान्ड हेर्ने आउने भयो तल छैन बिचरा, आफै जस्तो कालीहरू त्यहाँ सेलेक्ट सेलेक्ट हुँदै लडाइँ खेलिरहेको एउटा घाँसको निम्ति आफ्नै दाजुभाइहरू। अनि त्यस दिन त्यो कालेले निश्चय गर्छ, अब हामी गोठ फर्किनेछौँ। अनि त्यस दिन त्यो कालेले निश्चय गर्छ, हामी अब गोठ फर्किन्छौँ। त्यसै कारणले यो कथाको नाम भयो गोठ गोर्खाल्यान्ड, रिम्बिक स्विजरल्यान्ड। अब त्यही कालेको सन्तान भएर हामी पनि गोठ फर्किनुपर्छ। अब त्यही कालेको सन्तान भएर हामी गोर्खाल्यान्ड फर्किनुपर्छ। आज तपाईँहरूले यो कथा गएर सुनाउनु पर्छ। तलबाट आएको हड्डीमा लोभिनु हुँदैन, तलबाट आएको गुलियोमा हामी भुलिनु हुँदैन। अब हामीले सिधा कालेले गोठ ताकेको जस्तै गोर्खाल्यान्ड ताक्नुपर्छ। यो जरुरी छ। यो हाम्रो आत्मकथा हो, यो हाम्रो आत्मकथा हो। यो आत्मकथा हामी सबैले बुझ्न जरुरी छ। यो नौलो सङ्घर्षले यही भन्छ, हामीले हाम्रो व्यथा र कथालाई बुझ्न सक्नुपर्छ। 2 रुपियाँको बिस्किटमा, चिकन विङ्समा भुलिनु हुँदैन। यो चिकन विङ्सले बिगार्यो, यो चिकन विङ्सको नाम त हो त जिटिए। यही चिकन विङ्सको नाम हो जिटिए, यही चिकन विङ्सको नाम हो डिजिएचसी, यही चिकन विङ्सको नाम चाहिँ हो जिटिए 1 2 3 4 5 6 7। हामी बोल्यौँ भने यो जिटिए त 10 पनि हुन सक्ने। उहाँहरू पनि एकअर्कालाई मन पराउँदैन नि। फेरि फल्ना बुद्धिजीवीले अर्को बुद्धिजीवीको गफ गर्नुपर्छ कि ए त्यो मान्छेको त भरोसा लाग्दैन हौ भन्छ। अब तपाईँ बुद्धिजीवीहरू नामै लिएर भन्नु पर्ला, अनमोल प्रसाद सर, माननीय अनमोल प्रसाद सर, एकजना बुद्धिजीवी बितेर जानुभयो, दुःख लाग्छ होइन? पी अर्जुन, स्वर्गीय पी अर्जुन सर, माननीय श्रद्धेय Mahendra Pilama sir, Doctor Harkabahadur Chhetri sir, Trilok Dewan sir, यो नौलो सङ्घर्षले तपाईँहरूलाई बोलाउँदैछ, गुहार्दैछ। तपाईँहरूले साथ दिनुपर्छ, यो नौलो सङ्घर्षलाई डोर्याउनु पर्छ। यहाँ डोर्याउने मान्छे छैन।
यहाँ डोराउने मान्छे छैन, बाटो देखाउने मान्छे छैन। यो त हामी एकछिन उठेर कुदी हेरेको, बाउडी हेरे हिँडे, बाउडी बसेको, हामी बाउडिरहेको छौँ अहिले। बाउडिएको मात्रै हो, हिँडाउने काम तपाईँहरूको हो, हो तपाईँहरूको हो। अझै एकजना व्यक्ति श्री के श्रेष्ठ सर, तपाईँहरू मिल्नुहोस् है, हामी जस्तो नबाच्नुहोस् नि फेरि। तपाईँहरू पनि ट्याक्कै मिल्दैन नि फेरि, मलाई थाहा छ नि यो कुरो। तपाईँहरू पनि ट्याक्कै मिल्नु हुँदैन, मलाई थाहा छ। हामी पो अज्ञानी, लडाइँ पर्दा पनि फरक पर्दैन। अब बुद्धि भएकै भएको ज्ञानी ज्ञानी मान्छे नमिल्दा त समाज त खतम भएर जाँदो रहेछ, यस्तो हुँदो रहेछ। मेरो एकदमै आन्तरिक हृदयबाट, हृदयको अन्तस्करणबाट तमाम मैले नाम लिएको अनि नाम लिन नपाएको सबै बुद्धिजीवी वर्गलाई यहाँबाट ससम्मान आग्रह छ, कृपया तपाईँहरूले यो नौलो सङ्घर्षलाई डोर्याइदिनुहोस्। डोर्याउनै पर्छ तपाईँहरूले। यो नौलो सङ्घर्षको आह्वान हो, आग्रह पनि हो। यहाँ जति पनि हाम्रा आजको यो नौलो सङ्घर्षको पहिलो दिनमा अनि स्वतन्त्रता दिवसको यो समारोहमा उपस्थिति दिनुहुने दाजुभाइ दिदीबहिनीहरू हुन्छ, अन्तिम निर्णय सुनेर जानुहोस्, सुन्न जरुरी छ। फेरि त्यो के अरे अभिमन्यु जस्तो हुनु हुँदैन नि, आधी कल्चो सुनेर गएर गडबड हुन्छ। अभिमन्यु हुनु हुँदैन, सबै कहानी सुनेरै जानुपर्छ तपाईँहरूले। आजको यो जुन चाहिँ मतपेटिका छ, सायद यो भरिसक्यो होला, सबैले मत दिइसक्नु भयो होला। कति मतपत्र भयो मलाई थाहा छैन, यो गन्ती गरिदिने आग्रह गर्न चाहन्छु म। हाम्रो भोलिन्टियर भाइहरूलाई यो गन्ती गरिदिने आग्रह गर्न चाहन्छु। सर्वसाधारणले निर्णय गरेको हो यो। यो ऐतिहासिक हो। कसैले कुनै समयमा यस्तो घोषणा भएको थियो सर्वसम्मतिले? अब हुँदैछ, आज हुँदैछ। त्यसकारणले गर्दा यसको सम्मान सरकारले पनि गर्नुपर्छ, गरेकै हुनुपर्छ। र यो मतपेटिका भित्र रहेको मतपत्र गनिन्जेलसम्ममा म हाम्रो एकजना एसिस्टेन्ट प्रोफेसर, लेक्चरर, मेरो प्रिय भाइ विशाल विश्वकर्मालाई उहाँको एउटा कविता वाचन गरेर केही समयको निम्ति मलाई विश्राम दिने आग्रह गर्न चाहन्छु। अनि यो जनभेलालाई आफ्नो कविताद्वारा जातीय चेतनाको एउटा सानो खोराक दिने म आग्रह गर्न चाहन्छु।